मैले त्यो झुटो कुरा बोल्दिनँ। मलाई के थियो भने अब कुनै पनि संस्था जुन विश्वमा अजर अमर हुँदै आएका जन्मेका संस्था मर्छन्, राज संस्था पनि त्यस्तै हो। त मैले भने अब हुन त यो अलिकति 63 साल वैशाख 10 गतिको सहमति विपरीत छ, तर पनि यो पनि संस्था पनि जाने नै हो।
अनि एउटा कुरा नि हजुर,
अब सुन्नुहोस् न,
मरेको कुरा कसरी
एकैछिन
अब यो गएर
सकाइन्छ भने क्या?
तपाईँले एकैछिन नि हजुर, एकैछिन रोकिहालेँ, एकैछिन रोकेँ एकैछिन म भनिहालेँ।
होइन, सुन्नुहोस्, मैले भने यो गएर यो गएर पनि
त्यसपछि अनि त्यो मारेको छोरालाई चाहिँ फेरि जन्म दिन सकिन्छ र भने
मैले भने अजर अमर हुन्न, राज संस्था जानु कुनै अठौँ कुरा होइन। राज संस्था गएर गणतन्त्र आएपछि झन् देश बलियो होला, झन् स्वतन्त्र सार्वभौम होला र देश आत्मनिर्भर होला, यसले विकास गर्ला।
त्यति बेला तपाईँहरू विदेश
सुन्नु, अनि त्यसो पनि होइन। 10 सुन्नुहोस्, 10वटा खुड्किरहेको छ भने तपाईँ एकैचोटि पहिलोबाट 10वटा किन उफ्रिनुहुन्छ?
अनि हटाउनलाई राजा हटाउनलाई हटाउनु
एक एक गरेर उफ्रिनुहोस् न। मैले त्यस बेला जे बुझेको थिएँ, त्यस बेला जे डेभलपमेन्ट भइरहेको थियो, हाम्रा गुरुहरूले हाम्रो
तपाईँहरूका गुरु चाहिँ को को हुन्?
हाम्रो पार्टीको संस्थापक भनेको पुष्पलाल श्रेष्ठ हुन्, मनमोहन अधिकारी हुन्, शम्भुराम श्रेष्ठ हुन्। उहाँहरूले जसरी जे जे कुराहरू राज संस्थाको बारेमा जे कुरा राख्दै आउनुभएको थियो ती कुराहरू नै ठिक होलान् जस्तो गरेर मैले पनि काम गरेको हुँ। तर पछि के देखियो भने 2006-7 सालमा विधानसभाको चुनाव मार्फत राज संस्थालाई उन्मूलन गर्ने अनि त्यसपछि नेपाललाई कश्मीर जस्तो इन्डियामा मिलाउने, हैदराबाद जस्तो भारतमा मिलाउने, सिक्किम जस्तो भारतमा मिलाउने एउटा डिजाइन अन्तर्गत काम भएको रहेछ, जसलाई निषेधको राजनीति र रणनीति भनिन्छ।